काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा रावलले दुई पटकको संविधान सभाको निर्वाचनबाट देशले ठूलो आर्थिक नोक्सानी बेहोरेको बताउनुभयो । अब एक आपसमा विवाद गर्नुभन्दा पनि सबै एकजुट भएर देश विकासमा जुट्नुपर्ने उहाँको धारणा छ । दलहरूबीचको असहमतिलाई वार्ता र छलफलबाट नै टुङ्ग्याउनु पर्नेमा उहाँले जोड दिनुभयो ।
हाम्रो देश, हाम्रो जनताको हितको लागि कुनै कुरा छुटेको रहेछ भने त्यो पनि मिलाउँ भने हामीले खुला खुलस्त रूपले सबैलाई आह्वान गरेका छौँ । हामी केही दिनदेखि तीन ठुला राजनीतिक दलहरू र मधेसी मोर्चा सम्बद्ध नेताहरूको बीचमा छलफल गरिरहेका थियौँ ।
उपप्रधान एवं रक्षामन्त्री रावलले सरकार, निजी क्षेत्र, सहकारी सबै मिलेर आर्थिक वृद्धिमा लम्किनुपर्ने धारणा राख्नुभयो । सरकारको आर्थिक एजेन्डामा सुधार गर्नुपर्ने केही भए निजी क्षेत्रसँग बसेर छलफल गर्न आफू तयार रहेको उहाँको भनाइ थियो ।
आज हाम्रो देशको आवश्यकता आर्थिक समृद्धि हो । यसको लागि इन्धन ल्याउन रोकेर, जनताको चुलो बल्न नदिएर ग्यास रोकेर, भूकम्प पीडित हाम्रा दाजुभाइ दिदीबहिनीहरूको घर आँगनमा डिजल, मट्टीतेल, ग्यास पुग्न नदिएर यो हाम्रो राष्ट्रको लागि हामीले काम गरेका छौँ भनेर दाबी गर्न मिल्दैन ।
देशको आर्थिक विकास अबको आवश्यकता भएकोमा जोड दिँदै रावलले देशको आर्थिक समृद्धिमा सरकार दृढ रहेको बताउनुभयो ।